नमस्ते, आराम रहे आरामताको कामना गर्दछु। आज एक दुई गजल वाचन गर्ने प्रयास गरेको छु। सुनेर साथ दिनुहुनेछ, सुझाव दिनुहुनेछ विश्वास गरेको छु। पहिले फुल पाती अक्षता के के राख्नु पर्ने हो राख्यो। पहिले फुल पाती अक्षता के के राख्नु पर्ने हो राख्यो। पहिले फुल पाती अक्षता के के राख्नु पर्ने हो राख्यो। समयले त्यसपछि मेरो गर्दनमा अचानो राख्यो। समयले त्यसपछि मेरो गर्दनमा अचानो राख्यो। पहिले फुल पाती अक्षता के के राख्नु पर्ने हो राख्यो। समयले त्यसपछि मेरो गर्दनमा अचानो राख्यो। प्रिया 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 भक्कानिएर रोइन् साइतको बेला। प्रिया भक्कानिएर रोइन् साइतको बेला। प्रिया भक्कानिएर रोइन् साइतको बेला। परदेशीले झोलामा हाँसेको फोटो राख्यो। प्रिया भक्कानिएर रोइन् साइतको बेला। परदेशीले झोलामा हाँसेको फोटो राख्यो। थाप्लोमा राखेर, थाप्लोमा राखेर जिन्दगी नचलेपछि, थाप्लोमा राखेर जिन्दगी नचलेपछि महोदय आज उसले घाँटीमा नाम्लो राख्यो। थाप्लोमा राखेर जिन्दगी नचलेपछि, थाप्लोमा राखेर जिन्दगी नचलेपछि महोदय आज उसले घाँटीमा नाम्लो राख्यो। बा आमा, बा आमा निश्वासिएर मरे अँध्यारोमा। बा आमा निश्वासिएर मरे अँधेरोमा। बा आमा निश्वासिएर मरे अँधेरोमा। छोराले बल्ल तस्बिर सामु दियो राख्यो। छोराले बल्ल तस्बिर सामु दियो राख्यो। पहिले फुल अक्षता के के राख्नु पर्ने राख्यो समयले त्यसपछि मेरो गर्दनमा अचानो राख्यो। म दोस्रो गजल वाचन गर्छु। ठाउँमा पुर्याउनु थियो पुर्यायो। ठाउँमा पुर्याउनु थियो पुर्यायो काम सकियो। ठाउँमा पुर्याउनु थियो पुर्यायो काम सकियो। आँखै अगाडि। ठाउँमा पुर्याउनु थियो पुर्यायो काम सकियो। आँखै अगाडि फेरि पनि एउटा खाम सकियो। ठाउँमा पुर्याउनु थियो पुर्यायो काम सकियो। आँखै अगाडि फेरि पनि एउटा खाम सकियो। तिमी त खुब के के न दिन्छ भन्थ्यौ मायाले। तिमी त खुब के के न दिन्छ भन्थ्यौ मायाले। तिमी त खुब के के न दिन्छ भन्थ्यौ मायाले। हेर त सुरुमै चैन सकियो आराम सकियो। हेर त सुरुमै चैन सकियो आराम सकियो। ठाउँमा पुर्याउनु थियो पुर्यायो काम सकियो। आँखै अगाडि फेरि नै एउटा खाम सकियो। तिमी त के के न दिन्छ भन्थ्यौ मायाले। तिमी त के के न दिन्छ भन्थ्यौ मायाले। हेर त सुरुमै चैन सकियो आराम सकियो। एकछिन उज्यालो, एकछिन एकछिन उज्यालो के बसेको थियो यो अधरमा। एकछिन उज्यालो के बसेको थियो यो अधरमा। एकछिन उज्यालो के बसेको थियो यो अधरमा। आफ्नाहरूको आँगनमा परेको घाम सकियो। आफ्नाहरूको आँगनमा परेको घाम सकियो। एकछिन के उज्यालो बसेको थियो यो अधरमा। आफ्नाहरूको आँगनमा परेको घाम सकियो। नसकिएको त मान्छेको भोक हो आजसम्म। नसकिएको त मान्छेको भोक हो आजसम्म। यहाँ कैयौँ भखारी सकियो, कैयौँ गोदाम सकियो। नसकिएको त मान्छेको भोक हो आजसम्म। यहाँ कैयौँ भखारी सकियो, कैयौँ गोदाम सकियो। हस्, धन्यवाद सुनिदिनु भयो।